छ कि छैन? हामीलाई सबभन्दा पहिला या नेपाली एम्बेसी मार्फत होस् या नेपाल सरकार मार्फत होस् या रुलिङ गभर्मेन्ट मार्फत होस्, उहाँहरूले त्यो चिज हामीलाई दिन पर्यो। त्यसपछि मात्रै हामीलाई के चाहियो र कति भिजिटहरू चाहियो र हामीसँग कति क्षमता छ र हामीले के दिन सक्छौँ भनेर त्यो चिजहरूलाई बल्ल हामी त्यसमा गएर विज्ञापन गर्छौँ। र कुनै पनि जो मान्छेहरूलाई हामी भिजिट गर्न नेपाल बोलाउँछौँ 2020 को लागि भन्ने हो भने त्यो अलिकति ढिलो भएको हो कि हाम्रा प्रचार प्रचार के अलिक पर्याप्त छ त? एकजना जान सक्ला तर एउटा फ्यामिली लिएर पक्कै जान सक्दैन। फ्यामिली लिएर जानलाई एटलिस्ट 8-9 महिना उसँग टाइम हुनुपर्छ र त्यो प्रकारको उसले माइन्ड मेकअप गर्छ। पक्कै पनि भिजिट भन्ने खर्च हो, खर्च गर्न जानेले प्लान हुन्छ, प्लान गरेर यसमा इन्भेस्टमेन्ट जसले गर्छ, यसमा जसले खर्च गर्छ त्यो मान्छेहरू चाहिँ पक्कै पनि अलिकति प्रिपरेसन प्लान गर्दा अलिक कमी ढिलो भयो जस्तो लाग्छ। हामीलाई त्यो कुरा हामीलाई जानकारी भएन र अब ठिकै छ। हामी कसैलाई पनि हामीले अब गाली गलौज कसैलाई गर्दैनौँ, कसैलाई के भन्दैनौँ। हामी के भन्दै पञ्चायतकालदेखि हामी के गर्छौँ भनेदेखि मैले गर्दा आएको, हामीले सिक्दै आएको हो। हामीले कहिले पनि व्यवस्थाको होइन, हामीले जहिले पनि अवस्थाको विरोध गर्छौँ। हाम्रो अवस्था जुन छ त्यसको हामीले विरोध गर्छौँ, व्यवस्थाको होइन। यो सबभन्दा राम्रो व्यवस्था छ अहिले डेमोक्रेसी, योभन्दा राम्रो नेपालमा व्यवस्था अरू कुनै हुनेवाला छैन, न र योभन्दा राम्रो व्यवस्था हुनेवाला छ। त्यस कारणले गर्दा हामीले मानौँ हामी अवस्थाको विरोधी, व्यवस्थाको होइन। र यो व्यवस्थालाई हामीले सफल पार्नुपर्छ, भिजिट नेपाललाई सफल पार्नुपर्छ भने अहिलेसम्म भएको कानुन एग्रिमेन्ट अनुसार सफल पार्नुपर्छ भने पक्कै पनि हामी पनि अलिकति धैर्य धारण र त्यो चिजलाई इम्प्लिमेन्ट गर्छ भने हामीसँग केही क्षमता हुनुपर्छ। मेरो हो भिजिट नेपाल, मेरो हो, म हो भिजिट नेपाल, किन सरकार मात्र होइन, किनभने मसँग प्रत्यक्ष जोडिन्छ यो चिजहरू, मसँग जोडिन्छ, प्रत्यक्ष जोडिन्छ। भिजिट नेपाल मेरो हो, मेरो प्रोजेक्ट हो, मैले नेपाल सरकार मात्र भन्दिनँ। तर त्यो भन्दै गर्दा पनि सरकारले गर्दा पनि गार्जेनसिप गर्दा पनि भूमिका के हो त भनेर त्यो कुरालाई अगाडि नबढ्दैसम्म हामीलाई गाह्रो हुन्छ। हामी कुन चिज गाह्रो गर्ने, कुन चिज फलोअप गर्ने र केलाई लिएर हामी बोकेर हिँड्ने भन्ने कुरा अवश्य राज्य सत्ताले हामीलाई क्लियर गरिदिनुपर्छ। र अब यहाँ हाम्रो राज्य सत्ता भनेको कम्प्लिटली एमबिसी परिवार हुनुहुन्छ, नेपाल सरकार भनौँ या न्यायपालिका भनौँ या कार्यपालिका भनौँ या शासक भनौँ या प्रशासक भनौँ, कम्प्लिटली उहाँहरू हुनुहुन्छ। अब उहाँहरूले पनि योभन्दा पहिला कमसेकम 4-5 महिना पहिला पनि एउटा कार्यक्रम गरिदिनु भएको भए हामी पनि यो कन्ट्रीमा पनि सङ्घ संस्था छन्, व्यवसाय छन्, सबैलाई बोलाएर सहकार्य गरेर एकचोटि गएर चियापान कार्यक्रम मात्रै गरिदिनु भएको भए सरकारले प्लान ल्याएको 1 वर्ष 2 वर्ष भइसक्यो, अहिलेसम्म हामीले त्यसरी हामीलाई किन जानकारी पाएन, हाम्रो आधिकारिक ठाउँबाट हामीले किन जानकारी पाएन भने सानो हाम्रो गुनासो बन्छ। तर यो गुनासो भन्दैमा नेगेटिभली नभन्नु होला, होइन तपाईँले गर्नुभएको छ, तपाईँ आफ्नो सफल भएर गर्नुभएको छ, राम्रो गर्नुभएको छ, हाम्रो गर्नुभएको छ भन्ने भन्न पनि चाहन्छु। र यो अहिले हाम्रो 76 सालको विजयादशमी छठ पर्व, यसको सबैलाई शुभकामना दिँदै र सबै भिजिट नेपाल सफल पारौँ, हाम्रो देश हाम्रो परिवेश र सबै चिज हाम्रै हो भनेर हाम्रो राम्रो बनाउन लागौँ भन्दै यही शुभकामना दिन्छु। हस् त, जय नेपाल।
धन्यवाद अर्जुन थापाज्यू, उहाँले एकदमै छोटो मिठो नै गरिदिनु भयो। अब हामी शुभकामनाकै क्रममा छौँ। शुभकामना मन्तव्यकै क्रममा काभ्रे सेवा समाजका महासचिव सुरेश राज त्रिपाठीज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद सञ्चालक मित्र अमर श्रेष्ठज्यू। प्रवासी नेपाली एकता मञ्चद्वारा आयोजित आजको यस विजयादशमी, दीपावली, छठ पर्वको शुभकामना आदान प्रदान तथा भिजिट नेपाल 2020 को प्रचार प्रसार कार्यक्रमका प्रमुख सभापतिज्यू, यसै कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, पत्रकार मित्रहरू, कलाकार मित्रहरू र यस कार्यक्रमलाई सफल बनाउन यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदी बहिनीहरूमा नमस्कार। म सुरेश राज त्रिपाठीको तर्फबाट भिजिट नेपाल 2020 को प्रचार प्रसार तथा प्रवर्धनको लागि प्रवासी नेपाली एकता मञ्चले जुन यो विशेष कार्यक्रमको आयोजना आज गरेको छ, यस्तै कार्यक्रमको आयोजना गर्न साउदी अरबमा रहेका विभिन्न सङ्घ संस्थाहरूलाई म आग्रह गर्न चाहन्छु, किनभने यस्ता कार्यक्रमहरूले भिजिट नेपाल 2020 मा निकै टेवा पुग्ने छ र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू कार्यरत कम्पनीहरूमा पनि यहाँहरूले भिजिट नेपाल 2020 को बारेमा आफूले भ्याएसम्म सकेसम्म प्रचार प्रसार गर्नु हुन हार्दिक अनुरोध गर्दछु। किनभने साउदी अरबका विभिन्न कम्पनीमा विभिन्न देशका नागरिक हुने गर्दछन् र ती सबै तपाईँ हाम्रै साथीभाइ हुन्छन्, यो सबैलाई अवगत कुरा नै हो। र यहाँहरूले भिजन नेपाल 2020 को बारेमा त्यस्ता कुराहरू कम्पनीका साथीहरूलाई गर्दा, जानकारी गराउँदा, कम्पनीमा आफू बस्ने बेलाहरूमा यहाँ टाँसिएका जस्ता भिजन नेपालका यो प्रचार प्रसारका पम्पलेटहरू प्रिन्ट गरेर कम्पनीका भेलाहरूमा टाँसिदिँदाले गर्दा कमसेकम त्यहाँ रहेका अन्य देशका नागरिकहरूले तपाईँहरूलाई आएर सोध्नेछन्, यो के हो, कसो हो, कस्तो हो भनेर सोद्धाखेरि तपाईँहरूले जानकारी मात्र गराइदिनु भयो भने पनि धेरै भिजन नेपाल 2020 को लागि धेरै टेवा पुग्नेछ र त्यसबाट विभिन्न देशका व्यक्तिहरू नेपालमा जाने निश्चित छ। त्यसैले साउदी अरबमा तपाईँ हामीले नै हो भिजन नेपाल 2020 को लागि प्रचार प्रसार गर्ने। यसको लागि आफ्नो ठाउँबाट सम्पूर्ण सङ्घ संस्था व्यक्तिहरूले चाहिँ महत्त्वपूर्ण भूमिका खेलिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बसौँ बस, आउन बस,
र
काम छ
आउँदै गरेको विजयादशमी, शुभ दीपावली, छठ पर्वको लागि शुभ अवसरमा यहाँहरूको परिवारमा यहाँहरूलाई र समग्र देशमा सुख, शान्ति, समृद्धि र सुशासनको कामना गर्दै मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
भने एकछिन हल्का पानी लिनु, पानी पानी निकाल।
धन्यवाद।